सबैजनालाई नमस्कार। आजको यस श्रृङ्खलामा हामी तपाईहरुलाई कुनै पनि संरचना बनाउँदै गर्दा प्रकृतिसँग कसरी नजिक भएर बनाउन सकिन्छ भन्ने विषयको सानो उपलब्धिमूलक भिडियो लिएर आएका छौँ। यहाँले देख्नुभए जस्तै यहाँका संरचनाहरू प्राय सम्पूर्ण प्रकृतिसँग मिल्दाजुल्दा ढङ्गले बनाइएका छन्, जस्तो वाटर फाउन्टेन, स्विमिङ पुल र अन्य देखिएका संरचनाहरू पनि प्रकृतिसँग मिल्ने गरी बनाइएका छन्। साथसाथै यहाँले देख्नुभए जस्तै कमलको जुन पोखरी छ, कमल पोखरीमा माछाहरू छन्। यी माछाहरूले पर्यटकहरूको लागि आकर्षकको केन्द्रबिन्दु रहेका छन्। यहाँ माछा मारिकन यस ओपन स्पेसमा बारबिक्यू गर्ने र आनन्द लिने एउटा परिपाटीको सृजना गर्न सकिन्छ। साथसाथै यहाँले देख्नुभए जस्तै हरेक पार्टलाई प्रकृतिसँग मिलाइएका छन्। यसरी कुनै पनि संरचना प्रकृतिसँग मिल्ने गरी बनाउन सकिएमा र बनाउने प्रक्रियालाई अगाडि बढाइएमा एकातर्फ कस्टमा अथवा बनाउने मूल्य र संरचनामा पनि कमी आउँछ र अर्कोतर्फ प्रकृति र मानिसको बिचको आत्मीयता पनि प्रखर हुन जान्छ र राम्रा संरचनाहरू अवश्य पनि देखिन्छन्। यिनै र यस्तै प्रकारका ज्ञानवर्धक भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यहाँहरूको लागि यो भिडियो कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट लेख्नुहोला। धन्यवाद, नमस्कार।